बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साथजी, सिनगार ग्रन्थ चौथो प्रकरणमा छौँ हामीहरू। आज 56 देखि 66 सम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
कहो के भूषण कंठ के।
कहो केते भूषण कंठ के, बोलो श्री अखण्ड परमधाम को। कहौँ वर्णन गरौँ, केते कति, भूषण कण्ठ के, धामधनी राजश्यामाजीले धारण गर्नुभएको कण्ठका भूषणहरू कतिसम्म वर्णन गरौँ।
तेज तेज में तेज।
तेज तेज में तेज, तेज तेज में एउटा भूषणबाट अर्को भूषणमा दृष्टि पुर्यायो, अझ बढी तेजमय, अझ बढी प्रकाशमय देखिँदै जान्छ।
आसमान जिमी के बीच में।
आसमान जिमी के बीच में, अब त्यो आभूषणको तेज ज्योत प्रकाश आसमानदेखि लिएर परमधामको त्यो दिव्य भूमिको बीचमा सबैतिर चारैतर्फ फैलिएको छ।
हो गई रोशन रेजा रेज।
हो गई रोशन रेजा रेज, रेजा रेज भनेको कण कणमा जमिन परमधामको अखण्ड शाश्वत भूमिदेखि लिएर परमधामसम्मका सम्पूर्ण आसमानसम्मका कण कणमा रोशन प्रकाश फैलिएको छ।
हार कई जबरन के।
हार कै जबरन के, हार कैयौँ प्रकारका रत्नहरूद्वारा जडिएका ती हारहरू शोभायमान छन् धामधनीका।
कहूँ केते तिनके रंग।
कहौँ केते तिनके रंग, तिनके रंग ती हारहरूका रंग जुन अलग अलग रत्नका रङहरू देखिन्छन्, कहौँ केते कति तिनीहरूको वर्णन गरौँ।
कई लेरे माए उठत।
कै लेहरे माहे उठत, माहे ती हारहरूको रत्न विभिन्न प्रकारका रङका रत्नहरूबाट लेहरे तरङ्ग उठ्दछ अनेक प्रकारका।
ये तो अरसा जिनके नंग।
एतो निजधाम के नङ्ग, एतो यी सबै त हाम्रो निजधाम अखण्ड घर परमधामका रत्नहरू हुन्।
एक एक नंग में कई रंग।
एक एक नङ्ग में कै रङ्ग, सुन्दर साजी ती एउटा एउटा नङ्गमा रत्नमा पनि कै रङ्ग कैयौँ प्रकारका रङ्गहरू छन्।
रंग रंग में तरंग अपार।
रङ्ग रङ्ग में तरङ्ग अपार, अनि एउटा एउटा रङ्गबाट पनि अनेक तरङ्ग अपार तरङ्ग निस्किरहेका हुन्छन्।
तरंग तरंग किरणे कई।
तरङ्ग तरङ्ग किरणे कै, अनि हरेक तरङ्ग तरङ्गबाट पनि अनेक अनन्त किरणहरू त्यहाँबाट प्रज्वलित भइरहेका हुन्छन्, किरणहरू देखिरहेका हुन्छन्, चारैतर्फ फैलिरहेका हुन्छन्।
हर किरणे रंग न सुमार।
हर किरणे रङ्ग न सुमार, हर किरणे ती प्रत्येक किरणबाट पनि हेर्ने हो भने, गहिराइमा जाने हो भने रङ्ग तिनीहरूको नसुमार, हिसाबमा नआउने त्यो अनुपम शोभा देखिन्छ।
जामे चादर जुड़ रही।
जामे चादर जुड रही, प्राण प्रियतमले धारण गर्नुभएको जुन जामा छ, जामाको माथितिर चादर, सुन्दर चादर छ, पछ्यौरी छ, जुड रही त्यो मिलेर सुन्दर ढङ्गले मिलेर बसेको छ।
ढाँपत नहीं झलकार।
ढाँपत नहीं झलकार, ढाँपत नहीं भनेको छोपिँदैन, के छोपिँदैन? जामाको शोभा, चादरले जामाको शोभालाई छोप्दैन, बरु झलझलाकार शोभा देखिरहेको हुन्छ।
गिनती जोत क्यों कर होए।
गिनती जोत क्यों कर होए, त्यसबाट निस्केको जामाबाट चादरबाट निस्केको ज्योति प्रकाश कसरी गिन्ती गर्नु, त्यसको कुनै पारावार नै छैन।
नंग तेज न रंग पार।
नङ्ग तेज नारङ्ग पार, न ती रत्नहरूको ज्योति प्रकाश न तिनीहरूको रङ, तिनीहरू कुनैको पारावार छैन, बेहिसाब छ, असीमित छ।
के रंग जोत किन विध कहूँ।
ए रंग जोत किन विध कहूँ। हे मेरा सुन्दर साजी, तिनीहरूको रङ, तिनीहरूको ज्योति प्रकाश किन विध कहूँ, कस्तो प्रकारले शब्दमा ल्याउँ।
जोले देखो अर्स सहुर।
जोले देखो अर्स सहुर, सहुर भनेको समझ, परमधामकै दृष्टि, परमधामकै समझले जोले देखो, यदि हामीले त्यो दृष्टि समझलाई लिएर हेर्ने हो भने त्यहाँको पारावार देखिँदैन रङको, प्रकाशको, ज्योतिको।
शोभा रंग सलुकी सुख।
शोभा रङ्ग सलुकी सुख। अब तिनीहरूको रङ, तिनीहरूको सलुकी बनावट, तिनीहरूको शोभा अपरम्पार शोभा, सुखदायी शोभा छ।
देखो रुह की आँखों जहुर।
देखो रूह की आँखों जहुर, देखो हेर्नुहोस्, रूह की आँखों आत्माको दृष्टिले जहुर त्यसको प्रकाशलाई अन्तर्हृदयमा धारण गर्ने प्रयास गरौँ।
भूषण हक श्रवण के।
भूषण धनी श्रवण के, धाम धनीले धारण गर्नुभएको श्रवणका जति पनि कानका आभूषणहरू छन्,
और हक कंठ कै हार।
और धनी कण्ठकै हार, त्यसपछि धाम धनीले कण्ठमा धारण गर्नुभएका अनेक हारहरूको शोभा पनि त्यस्तै अपरम्पार छ।
दुई कंठ श्रवण रुह के।
सोही कण्ठ श्रवण रूहके, जति जति राज्य महाराजको कण्ठको हारको शोभा र कानका शोभा, आभूषणको शोभा हृदयमा उत्रिँदै जान्छ, त्यति त्यति नै सोही कण्ठ श्रवण रूहके परात्म स्वरूपको पनि कण्ठमा अनि श्रवण अङ्गमा तिनै आभूषणहरूको शोभा उत्रिँदै गएको हुन्छ।
साज खडे सिंगार।
साज खडे सिनगार, साज भनेको सजिएर, खडे जागृत भएको हुन्छ परात्म स्वरूप, सिनगार अनेक प्रकारको श्रृङ्गारले सुसज्जित भएर।
शोभा जुगल किशोर की।
शोभा जुगल किशोर की, हे सुन्दर साजी, जुगल किशोर राज्य अनि श्यामाजीको यो दिव्य शोभालाई हामी हृदयमा धारण गरौँ।
दो होत बराबर।
दो होत बराबर, राज्य अनि श्यामाजीको त्यो दिव्य शोभा बराबर रूपमा, समान रूपमा अपरम्पार आनन्ददायक देखिरहेको छ।
जो हृदय सो बाहिर।
जो हृदय सो बाहिर, बाहिर बाहिरी रूपमा जुन स्वरूप देखिन्छ, जुन आभूषणको शोभा छ, वस्त्राभूषणको शोभा छ, त्यस्तै नै हृदयमा पनि उत्रिँदै जान्छ।
दो खडे होत सरभर।
दो खडे हो त सरभर, अब यी दुवै शोभा सरभर समान रूपमा राज्य अनि श्यामाजीको दिव्य शोभा सरभर बराबर रूपमा समान रूपमा शोभायमान देखिन्छ।
बाजूबन्द और पहुँचिया।
बाजुबन्ध और पहुँचिया, बाजुबन्धको शोभा राज्य अनि श्यामाजीले धारण गर्नुभएको बाजुबन्ध अनि पहुँचीको शोभा अपरम्पार छ।
कडे जबेर कञ्चन।
कडे जबेर कञ्चन, अनि धारण गर्नुभएको कडा, नाडीमा लगाउनु भएको कडाहरू जबेर रत्नका र स्वर्णका ती कडाहरूको शोभा अपरम्पार छ।
नंग रंग नाम केते कहूँ।
नङ्ग रङ्ग नाम केते कहूँ, अब तिनीहरूका नङ्ग रत्नहरूको रङ अलग अलग छन्, तिनीहरूको नाम कतिसम्म ल्याउँ, कतिसम्म वर्णन गर्नु।
कही जाय न जरा रोशन।
कही जाए न जरा रोशन, रोशन भनेको प्रकाश तेज, कही नजाए जरा अलिकति पनि तिनीहरूको त्यो प्रकाश तेजको वर्णन गर्न सकिँदैन।
मुदरिया दसों अंगुरियो।
मुदरिया दसौँ अङ्गुरिया, अब दसैँ औँलाको मुद्री औँठीहरूको शोभा, मुद्रिकाको शोभा अपरम्पार छ।
एक छोटी की न के भाए जोत।
एक छोटी की न केहवाए जोत, एक छोटी की एउटा सानोभन्दा सानो औँलाको औँठीको शोभा पनि नकेहवाए जोत, त्यसको ज्योति प्रकाश शब्दमा ल्याउन सकिँदैन।
अरस जिमी आकाश
अर्श जिमी आकाश में, त्यस्तो सानो एउटा मुद्रिकाले पनि आसमानदेखि लिएर भूमिसम्म चारैतर्फ ज्योति फैलाइरहेको छ।
हो जात सबे उद्योत।
हो जात सबे उद्योत, उद्योत भनेको प्रकाशमय, उद्योतकार झलझलकार हो जात सबैतिर प्रकाशमय देखिन्छ।
हक के भूषण की क्यों कहूँ।
धनी के भूषण के क्यों कहूँ, हे मेरा प्राण प्रिय सुन्दर साथजी, धाम धनीले धारण गर्नुभएका अलग अलग आभूषणहरूको शोभा कसरी वर्णन गरौँ।
रंग नंग जोत सलूक।
रङ्ग नङ्ग ज्योत सलोक, ती आभूषणको नङ रत्नहरू, तिनीहरूको अलग अलग रङ अनि त्यसको ज्योति अनि सँगसँगै सलुक तिनीहरूको बनावट त्यो अद्वितीय लाग्दछ।
आत्म उठ खड़ी तब हो वही।
आत्मा उठ खडी तब हो वही, मेरा सुन्दर साथजी, हाम्रो आत्मा उठ खडी जागृत हुनुलाई, जब हाम्रो आत्मा जागृत हुन्छ, कुन बेला आत्मा जागृत हुन्छ?
पहले जीव होए भूख भूख।
पहले जीव होए भूक भूक, पहले पहिला जीव हाम्रो जुन आत्मा छ त्यो अज्ञान अवस्थामा रहन्जेलसम्म त्यो जीवको रूपमा रहेको हुन्छ। त्यो जीव जहिलेसम्म भूक भूक प्राण प्रियतमको चरणमा पूर्ण रूपमा समर्पित हुँदैन तबसम्म आत्मा जागृत भएको हुँदैन।
रुह भूषण हाथ के।
रुह भूषण हाथ के, अब आत्माको ब्रह्मात्माहरूका जति पनि भूषणहरू छन्, एक एक भूषण हातका भूषणहरू पनि त्यो धामधनी राज्य महाराजकै शोभाले, अपरम्पार शोभाले शोभायमान देखिन्छन्।
हक भेले होत तैयार।
धनी भेले हो त तयार। अब रूहको भूषण पनि, रूह भनेको आत्मा ब्रह्मात्मा र श्यामा महारानीलाई पनि रूह भनिन्छ, किनभने श्यामाजीना अङ्ग हो सुन्दर साथ। सुन्दर साथजी र श्यामा महारानीको एउटै शोभा भएको हुनाले जब राज्य महाराजको शोभा तयार भइरहेको हुन्छ, श्यामा महारानीको हातको हस्तकमलको शोभा पनि त्यसै गरी नै शोभायमान भइरहेको हुन्छ। धनी भेले हो त तयार, राज्य महाराजको श्रृङ्गार सँगसँगै श्यामा महारानीको शोभा पनि तयार भएको हुन्छ।
ये शोभा जुगल किशोर की।
ए शोभा जुगल किशोर की, सुन्दर साजी, यो दिव्य शोभा हाम्रा आत्माका मालिक प्राण प्रियतम राज्य अनि श्यामा महारानीको शोभा हो।
जुबा कह न सके सुमार।
जुबा के नसके सुमार, जुबा जिब्रोले के नसके वर्णन गर्न सक्दैन, सुमार त्यसलाई सीमित शब्दमा ल्याएर वर्णन गर्न सक्दैन।
जुबा।
जुबा के नसके सुमार, रूह भूषण हाथ के, धने भेले होत तैयार, ए शोभा जुगल किशोर की, जुबा कह न सके सुमार, जुबा कह न सके सुमार। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम।